के पनि गर्दैनस्। ए नै के हिजो।
किन खाना पकाउने यहाँ बिहान बिहान ल्याएर 7 बजी ल्याएर खाना दिने त फेरि कसले?
ए ए एक दिन गरेर हुन्छ।
तपाईँको बुहारी ल्याएर घरि कसले गर्छ? दिनदिनै 7 बजी यहाँ चिया टोकाएर दिने कसले गरे?
वरिस एक दिन गरे पर एक महिनासम्म गरे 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 त्यस्तो गरे गरिन्छ।
चाय पानी छोरालाई यस्तो फेरि
ए बल्ल भन यसलाई लौ,
त्यत्तिकै आमा तल लौ
यसले त बल्ल भन लौ। मैले त्यही पनि फोन पनि गरेन यो केटो।
पार्टी देला नि त, देला नदेला हेर्ने दिन्छस् कि नै?
दिन्न।
हरामी छ कि गर्ने त्यही यसो हिँड्ने भनेर यस्तो चल्दिन पऱ्यो भनेर धेरै समयपछि।
माया।
ल नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई फेरि स्वागत छ। आज चाहिँ हामी फेरि गधा मजदुरी गर्न रेडी भइसकेको छौँ। अनि तपाईँले चाहिँ सोध्नु होला नि त, यो चाहिँ यति धेरै कपडा यो दिन किन यति प्रायः धुनुहुन्छ, एक्लै एक्लै त्यो एक कुन्टा धोती गरे नि हुन्छ भन्ने सोध्छ नि। यो चाहिँ हामीले चाहिँ हप्ता एकपटक मात्रै कपडा धुन्छौँ, त्यही भएर चाहिँ हाम्रो धेरै कपडा हुन्छ। त्यही नि अलिकति चाहिँ हामी सानोमा धोइसक्नु भएको छ, किनभने आज चाहिँ हल्का पानीको इस्यु थियो र त्यहाँ ड्रेस मात्रै धोएको, अझै थाहा पाउने भएपछि अब आउँछ भनेर चाहिँ फेरि धुन लागेको छौँ। यहाँ चाहिँ हाम्रो शिशिरलाई चाहिँ हामी पानी तताएर लगाइदियौँ। पानी तताएर गएपछि मैले कपडा चाँडो जान्छ नि त, त्यही भएर चाहिँ हामी पानी तताएर धुने हो। ल साथीहरू, त्यही नै हो, च्याट्ट कपडा धुनुपर्छ अहिले बसेर। अब कपडा धुने टोली त तपाईँलाई थाहै छ को को हुन्छ भने, ए अहिले देख्नुहुन्छ भने भिडियोमा। ल साथीहरू, हाम्रो चाहिँ फाइनली हाम्रो लुगा धोएर भ्याइसक्यो यहाँ। अनि यहाँ टक्क चाहिँ अहिले चाहिँ हाम्रो जय पनि आउन छ, यहाँ हुन्छ जय, यहाँ बहिनी, त्यो हाम्रो पागल भाइ, एउटा अर्को साहिल, अर्को पागल भाइ त्यहाँ छ, हार साइनमा त्यहाँ हुन्छ। बा हारी मम्मी सबैभन्दा अल्छी
ए लुगा त यस्तरी धुने हो झन्, हेर त कान्छा घतर यहाँ चक्क हेर, यहाँ हेर त, यहाँ होइन यता हेर, यहाँ लुगा त कस्तो जादुले धुने हो लौ हेर
खै कसरी। त्यही हामीले पनि त्यस्तै गरेर धुन्छौँ तर त्यो एआईबाट बनाएको भिडियो।
घतर अब पटाएर टपक्क राखिदिन्छ।
हाम्रो मम्मी एकपल्ट फुस्किरहेको हुन्छ, यो चाहिँ इग्नोर गर्नु ल, के गर्ने यस्तै हो, बेला बेला यस्तै छ।
फेरि
फेरि आओ यो अर्को आओ, अर्को बौला आओ। आज हामीले भएसम्म साइला यो लाएर नचाउने भने हम अब हेरौँ कसरी हुन्छ, क्यार हुन्छ उहाँको स्थिति। अहिले शिशिर र म आएर मिलेर यो लगाइदिएर नचाउने होइन, लगाइदिने नि टक्क लाएर
यो मरिचेको भाइ
काम भइसकेको छ। अब चाहिँ यसो बाहिर त घुम्न आन पऱ्यो भने त कि यहाँ मम्मी बस्न टक्क लाएर गाली गर्नु जत्रो छ कि सम्पत्ति भइदिएछ भने चाहिँ अब ट्र्याक किनिदिन भनेको यस्तै छ क्यार्ने
त्यही पनि छन् नलाइ हुन्छ दुई तिन छन् किनी किन गर्छन् र।
यस्तो गाई चाहिँ त्यो भएपछि के गर्न सकिन्न।
ए यत्रो
ल अब हारी मम्मी यस्तै हो जहिले पनि। अब हामी चाहिँ जानुपर्छ ल साथीहरू। हाम्रो गोरु चाहिँ फाइनली ब्याक भएको छ हाम्रो अर्घाखाँचीमा। यता हेर थुथुनो देखायो हरामी ज्याकेट लगायो भने हिरो बन्छ किन्ने भने नयाँ हरामी मान्छे हो यो। यो धेरै पछि आएको, अब आएकोमा अब के भन्छ अरे पार्टी देला नि त, देला नदेला हेर्ने दिन्छस् कि नै?
दिन्न।
हरामी छ कि गर्ने त्यही यसो हिँड्ने भनेर यस्तो चल्दिन पऱ्यो भनेर धेरै समयपछि
माया।
त्यस्तै त्यस्तै भनौँ। ल अब चाहिँ हामी एक ठाउँ जाँदैछौँ, त्यो ठाउँ देखाउनु मिल्दैन, त्यस्तै त्यस्तै ल साथीहरू।
देखाउन मिल्दैन।
ल साथीहरू, हामी चाहिँ गौरी र म चाहिँ फाइनली अब घर आइसक्यौँ। गौरी चाहिँ आफ्नो घर गइसक्यो, म घर आइसकेँ। अब के गर्ने, अब रेस्ट्रिक्टेड ठाउँमा गएको थियौँ, देखाउन मिल्ने थिएन, त्यही भएर भिडियोमा नदेखाएको। अनि अब आएपछि चाहिँ यहाँ बाहिर बोर्ड खेल्दै रहेछ नि, त्यही भएर अब स्ट्राइकर हानेको यस्तो छ है। अब यस्तोसँग नि अब खेल्न पऱ्यो भनेर एक राउन्ड हानिदिउँ। हाम्रो यो बोर्डको ओनर चाहिँ हाम्रो राहुल भाइ हो, अर्को ओपोनेन्ट हाम्रो शिशिर भाइ, अर्को चाहिँ म भइहालेँ। अब यस्तो छ, हेरौँ के हुन्छ। गयो एउटा ए म त यही हो स्ट्राइकर, खोइ स्ट्राइकर चिन्न गाह्रो हो, जौरो छोपे नि भयो लास्ट त।
ना
उए के गर्छ यसले, झल्लु गऱ्यो यस्तै छ ल साथीहरू।
नगर तेरो तेरो चेपरी भत्काइदिउँला नै
मम्मीको जेठो छोराले मम्मीसित कुरा गरिदिनु पनि त्यत्तिकै भनेको मम्मीलाई यस्तो छ, अझ नगरे नगरोस् जेठोले नगरे
हिँड्छ नगरे के भन्ने पग्रे एउटा मेरो सानसानलाई नि हुर्काएँ गराएँ।
त्यही त सबै गरेन
अब हात खुट्टा लगाइदिएँ मनक मनक हुने त
क्यान्सर के अरे।
मन किने मनक हुने त्यसै हामी यत्र भयौँ भन्ने त्यही हो। हजुर थाहा भएन।
अनि कसले आउँछ? अनि कसले आउँछ त्यहाँ?
जेठो त अब आज एउटा सम्बन्ध पछि
फोन नउठाएपछि त त्यसलाई त कसले फोन गर्छ नि फेरि च्यापरी च्याप्प च्याप्प बगाइदिए।
सम्बन्ध पछि
त्यसको थुक्का बेसी त खराब त हुन्छन् कर के हुन्छन् त कति लान्छ के गरिस् के गर्दैनस् तैँले?
म के काम गर्नु त, के गरेन, के गर्नु केही गर्न
के पनि गर्दैनस्, के पनि गर्दैनस्।
ए नै कि हिजो गरे।
किन खाना पकाउने बिहान बिहान ल्याएर 7 बजी ल्याएर खाना दिने त फेरि कसले?
ए ए एक दिन गरेर हुन्छ।
तपाईँको बुहारी ल्याएर घरि कसले गर्छ? दिनदिनै 7 बजी यहाँ चिया टोकाएर दिने कसले गरे?
वरिस भेष एक दिन गरे परे एक महिनासम्म गरे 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 त्यस्तो गरे गरे हुन्छ।
चाय पानी। छोरालाई यस्तो, छोरालाई यस्तो गाह्रो छ, बुहारीलाई झन् कस्तो?
दिनदिनै गर्नुपर्छ भाइ। गाह्रो छ त्यसो लैजाला तँसित सँगै चाहिएन यहाँ। हामीलाई भयो, हामीलाई आफै गर्छ।
छोरीले फोन हान्नु मम्मी, विशाल सुनले
तेरीमा खाले फोनै गर्दिनस् अनि कुत्ता आउँदा आउँदा दर्शन कहिले गरिस्? हामीले गरे मात्रै हो। तैँले फोन गर्छस्?
छोप्नुको
तैँले फोनै गर्दिनस्। के गर्यो होला छोराले, खायो कि खाएन भन्ने हामीले हो। अन्त फोन गर्दिनस्। 2 दिन नगरे नि यिनी मरे कि बाँचे भन्दै भन्दैनस् तँ। त्यस्तो तँ बदमास छस्। यहाँ फोनै नउठाएर तैँले उहाँ फोनै नगरेर उहाँ यो जेगालाई भन्न पर्छ फोन गर्यो कि गरेन भनेर।
फेरि मेरो नाम के न फेरि मैले क्यार दिएर।
अझ गरेँ गरेँ। भात खाइस् खाइनस् कुत्ती?
मम्मी छोरछोरीलाई त कुत्ती र कुत्ता गराउँछ यार, बुहारी ल्याएपछि अनि कसो गराउनुला?
बुहारी सुहारी तिर्का स्वास्नीलाई के स्वर मलाई स्वाद गराउँछु मैले भाइका छोरालाई कुत्ती सुत्ती।
अनि आउनुहोस् गरेर म पनि त्यहीँ कुरा काट्नु गर्नु।
अँ भन्छ तिमीलाई पूजा गर्छु, तिमीलाई नि अब पूजा गर्छु र खान्छौ कच्चा। आएर बाला पकाएर खुवाउनु परेन।
अझ आफूले खुवासी गरेर चाहिँ भन्न गर
ए भ गयो गर्नस्, बिहान नि गरेनस्, फोनै गरेनस्। अब कहाँ गइस् के हरिस् थाहै भएन, फोनै गर्दैनस् भाइ। तँ त बदमास बदमास छस्, कहाँ फोन गर्छस्?
भनेको मैले भनेको नि फेरि
ए बल्ल भनौ यसलाई लौ,
त्यत्तिकै आमा तल लौ।
यसले त बल्ल भन लौ। मैले त्यही पनि फोन पनि गरेन। यो केटो बदमास भयो, यो बदमासलाई भनेर भनेर गाली गरेर बल्ल अहिले भनौ ती। मलाई भनेन, यी भर्खरै तँलाई गाली गरेपछि बल्ल भन।
मैले पुऱ्याइदिएको मम्मीले बिर्सेर बार क्या।
बिर्सिन्छ कोथेर बिर्सी
बुढेसकाल मम्मी अब।
बुढेसकाल लाग्छ तँलाई कुकुर।
अनि त्यसो त भर्खर के हुन्छ
खाना आइहाल्यो फेरि रिस नउठाइ अहिले।
कहाँ गोरिस् तैँले त गर्दै गर्दैनस् भाइ, तँ त बदमास छस्, फोन त गर्दैनस् हो जे भने नि। अब के होइस् होइस् भाइ छोरा।
अहिले त यस्तो छ, झन् बुहारी ल्याएपछि के होला न
आजै त यस्तो छ, सम्झिने कुरो छैन। अब भोलि पर्सि दुलै ल्याएपछि त झन् फुर्सदै पाउन्नस् के हो भाइ सम्झिने बाबामा।
भन्छ 1-2 वर्षपछि ल्याउने हो।
आइहाल्ने।
आएको
साले त्यत्रो पढाएर अझ बिहा कसले गरिदिन्छ? त आफै बिहा गर्ने हो, आफै कमाऊ बिहा गराऊ, कसले सक्छ र? अ भाइ त्यत्नसम्म पढाइयो, बिहा गरिदिनु सकिन्न, रोग लायो, बुढेसकाल लायो, हामी त सकिन्न।
के ला भने
यिनी आमा छोराको गफ भने यस्तो चलिरहेको छन्। ल साथीहरू यस्तै हो, ड्याडीजीको पारा यहाँ चाहिँ यस्तो छ है।
उसको लागि।
ल साथीहरू, तपाईँले चाहिँ हाम्रो दाइको र मम्मीको गफ देखिराख्नु भयो। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु। बाई।